अब ती पारा छोड्नुहोस् राम बन्जनजी, अब तपाईँ पनि तरबार लिएर निक्लिनु बाहिर, दुई चारजनालाई कुँडा हानिदिनु बा। म जस्तो भए ती भित्र जो बस्थ्यो नि त्यसलाई नै मारिदिन्थेँ म त, कसम हो। ए मलाई ज्यान मार भन्नु होइन, मार्ने अब सरकारको बिन्दास नबिराउने नडराउने हो।
नबिराउने नडराउने हो।
किनभने म पहिला पनि फाइटरै मान्छे हो होइन, दुई चारजना आयो भने त चोर्छ चान्सै छैन, त्यस्तो हानिदिन्छु म होइन।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ छानो मिडियामा। आज हामीसँग हुनुहुन्छ हजुरहरूले एकदमै रुचाउनु भएको र मन पराउनु भएको र विभिन्न हाम्रो चाहिँ नि च्यानलहरूमा युट्युबहरूमा चाहिँ भाइरल हुनुभएको हामीसँग हुनुहुन्छ अगोरी बाबाज्यू। र अहिले हामी अगोरी बाबाज्यूसँग सुन्दरी जलमा छौँ। आज हामी देशमा भएका विभिन्न कुराहरूलाई लिएर हामी उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ। अगोरी बाबाज्यू, हजुरलाई छानो मिडियामा स्वागत छ।
हजुर, तपाईँहरूलाई नै स्वागत छ र हामीलाई हेरिरहनुभएका आम पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट चाहिँ छानो मिडियालाई देखि लिएर र भक्तजनहरूलाई सबैलाई जय शम्भो भन्न चाहन्छु।
आज हामी राम बाहादुर बम्जनको बारेमा चाहिँ कुराकानी गरौँ न त है, सँगसँगै अरू पनि जोडौँला।
हजुर हजुर हजुर
राम बाहादुर बम्जन जसलाई चाहिँ मैत्री धर्मगुरु भनेर चिनिएको छ, उहाँलाई अहिले प्रहरीले चाहिँ समातेर लगेको छ होइन।
हजुर हजुर हजुर।
यसमा के लाग्छ राम बाहादुर बम्जनको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
अब राम बाहादुर बोम्जन अब मेरो लागि त अब म अलि एजेड मान्छे भएको भएर भाइ नै भन्छु होइन, म पनि एउटा तपस्वी मान्छे हो जमानादेखि होइन। अब उहाँको चाहिँ के भयो भनेदेखि मुख्य कुरा जति पनि पहिला उहाँले गर्नुभएको थियो सत्य थियो, राम्रो थियो, सबै कुराहरू भइ नै रहेको थियो होइन। त्यस कारणले गर्दाखेरि अब त्यो कुराहरूमा चाहिँ उहाँको सबै कुरा राम्रै थियो। अब मान्छेलाई के भयो भनेदेखि मान्छेको सोचहरू विचारहरू कस्तो हुँदै गयो भनेदेखि उहाँको प्रति पहिला चाहिँ तपस्वी बा उहाँ दियो होइन, ओ गड सड दिइरह होला नि त, अब मान्छेको चाल त त्यही त हो नि होइन। त्यो दिइसकेपछि अर्को के गर्यो भनेदेखि तपाईँको अब चट्ट लाएर उसको त्यो ध्यान तपस्याहरू सिद्धिँदै अलिक वर्ष पुग्यो नि त, त्यहाँ मनीहरू हुन थाल्यो के, पैसा भनेपछि अब संस्कृत भाषामा दर्पण भनिन्छ क्या, दर्पण होइन।
करोडौँ पैसा भेट्यो भन्ने छ नि त,
सुन्नु न होइन, पैसाको त्यो चहलखेल भयो। हुँदा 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 उहाँ त्यहाँबाट अन्त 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 कता बस्नुभयो त्यो आफ्नै ठाउँमा छ। हामी त सोचेको थियौँ कि राम बम्जन जङ्गलमै होलान् भनेर, मैले चाहिँ सोचेको है।
तर उहाँको त बुढानीलकण्ठमा अर्बौँको दरबार पो देखियो त हौ,
सुन्नु न हजुर, त्यो त अब हेर्नुहोस्, अब त्यसो भएपछि उहाँ फेरि अब भक्तजनहरूको सोच आयो होला होइन, राम बम्जनलाई पनि अब हामीले ल्याएर यहाँ राख्नुपर्छ, राम्रोसँग गुरुजी हो, यो हो, भोलि पर्सि संस्था खोल्ला के गर्ला, खोलिरहेको होला के होला, कारबार हुन्छ नि हुँदैन हो। त्यस भएर उहाँलाई बुढानीकण्ठमा भक्तजनहरूले ल्याए, भक्तजनहरूले गाडी किनिदिए, भक्तजनहरूको मोटरसाइकल हो होइन, यो हो त्यो हो, त्यो उनी अरूकै हो। र मुख्य उहाँलाई चाहिँ विशेष समाउने भनेको चाहिँ किन समात्ने भने यो केसबाट चाहिँ हामीले देख्दाखेरि एउटा झुटो केस, आरोपित केसमा चाहिँ उहाँलाई गिरफ्तार गरिएको छ। त उहाँ त 100% फसाइएको छ, कानुन र यो कानुन प्रशासनले चाहिँ उहाँलाई चाहिँ 100% छ।
भनेपछि उहाँ फसाइएको छ उहाँलाई।
यदि छैन भनेदेखि जहाँ पैसा हुन्छ त्यहाँ गिद्दी आँखा हुन्छ मान्छेको। भाइ हेर भाइ, यो कुरा त म बच्चा काठमाडौँमा जन्मेर पतोरहरूको मेरो टाउको आफिस आएर हिँडेको मान्छे हो के, म यस्तो खालको मान्छे हो के, हरेकलाई देख्छु यहाँ होइन, के कसले के गरिरहेछ भनेर। जब उसको पैसा त्यहाँ भएपछि त्यहाँ के भयो भने यदि प्रहरी प्रशासनले चाह्यो भने विश्वको सबैभन्दा ठुलो सिआइबी भनेको कहाँको भने नेपालको सिआइबीले एउटा राम बम्जनलाई समात्नलाई के उसँग गन छ र, के उसले चाहिँ पुरै टेररिस्ट हो र उसलाई समात्नलाई बेलुका यतिखेर जाने, ढोका खोलेपछि भित्र गएर एक्कासी गापजुप गापजुप गरे ढापझुप गरेर ऊ झ्यालबाट भाग्यो भन्छ, त्यो पनि प्रमाण छैन, मान्छे मारेको पनि प्रमाण छैन, रेप गरेको पनि प्रमाण छैन। जनताले त जे जे भन्यो पैसा खुवाइदियो, लगायो। उसको मुख्य कुरा के भने ऊ चाहिँ के भने एउटा बाघले मृग लखटिरहेको हुन्छ नि वाइल्ड लाइफमा हो, त्यसरी उसलाई लखटिरहेको थियो कि उसको पैसाको लागि। अब त्यहाँ अरू पैसा त बाहिर देखिएको, अब यताउति कन्तुरको होला, अरू पनि होला। अनि यसको चाहिँ यसलाई यसरी समातिसकेपछि यसलाई पनि इन्काउन्टर दिइदिने हो, दिइरह होला नि त। अब कानुन पनि त्यस्तो छ नि त, पैसाले कानुन चल्छ नि, धर्मले कानुन चलेको छ र यहाँ पैसाले कानुन चलेको देश हो यो। यो देशमा राजा मार्ने देश हो के, यो ती विचार गर्नुपर्छ सबै जनताले। उसलाई त्यसैकै आरोपित यो गर्ने त्यो गर्ने जसले भन्छ नि त्यसको त सात जन्म पनि ऊ हुँदैन होला जस्तो लाग्छ। के त्यो मान्छे त्यस्ता क्रियाकलाप गर्ला जस्तो लाग्छ? कि के त्यो मान्छेले मान्छे मार्ला जस्तो लाग्छ? रेप ल मान्छे माऱ्यो अरे मान्छे मार्ने केसतिर जानु पऱ्यो, फेरि रेप केसतिर जानु पऱ्यो नि त। खोइ के हो त यो, ऊ नसक्ने। अनि पैसाको कुरा आयो, उसलाई बेलुका झापझुप गऱ्यो, 3 करोड भेट्यो भनिदियो, अब भित्रभित्र कति कति त्यो क्यामेराले खिच्न पायो होइन, केही होइन, राइट हो। त्यस कारणले यो पैसा भनेको साह्रै दुश्मन हो। र राम बाहादुर बोम्जन भाइलाई पनि मैले के भन्न खोज्छु भने तपाईँले त्यो पैसा राख्नु नै तपाईँको लागि दशा भइदियो क्या त्यहाँ होइन, सबैभन्दा दशा पैसा मात्रै थिएन होला नि त त्यहाँ भाइ। सुनको मूर्ति हुनसक्छ, गणेश चढाउँछ, मोबाइल थानका थान छ, उसले चलाएकै छैन, उसको रिपोर्टै छैन, के चलाउला त्यो मान्छेले मोबाइल चलाएर?
मोबाइलहरू थानका थान भेटियो भन्ने कुरा छ।
कुन चाहिँ ऊ त्यो सफ्ट इन्जिनियर त होइन होला, होला भक्तहरूले दिएको होला, कुनै बेला आएर भक्तहरूले चलाउने होला, कुनै कन्ट्याक्ट त छैन नि त्यसबाट, कुनै काहीँ केही त छैन नि, नराम्रो कुराहरू त भेटिया छैन नि त। त्यही मात्रै समात्यो। मेरो घरमा पनि तिनवटा मोबाइल छ अरे हौ त, अस्ति एउटा मिडियाले दिएर गयो, अस्ति एउटाले दिएर गयो, अब मेरो घरमा तिनवटा मोबाइल छ, एउटा त यहीँ बोकिरहेको छु।
भनेपछि राम बाहादुर बोम्जन निर्दोष छ,
ऊ 100मा 100% निर्दोष हो होइन। उसलाई चाहिँ जे गर्ने मान्छेहरू मेरो तर्फबाट चाहिँ के भन्छु भने, यदि उसलाई त्यसरी त्यो निर्दोष गरेर घोषित गर्छ भनेदेखि होइन त्यो ठिक छ, होइन उसलाई दोषी ठहराउँछ भने म एउटा प्रश्न उत्तर के गर्छु भने आजसम्म निर्मला पन्त के अरे त्यो केस मिल्नु पर्यो, त्यो चाहिँ किन समाउनु नसक्या भने यत्रो स्याइबीले त्यत्रो समाउन सक्ने मान्छेले उसको त्यो चाहिँ कसरी समाउनु नसकेको?
त्यो केस त अझै पनि मिलेको छैन।
त्यो अपराधीलाई चाहिँ किन समाउनु नसकेको? कि देशमा यसै डामाडोल यहाँ हो, हुनेको सबै कुरा नहुनेको केही न केही, यो संसार यस्तो हो। र पैसा भनेको एकदम दलिद्र चिज हो, शैतान हो, यो शनि हो होइन। अनि यो चाहिँ यसले तपस्या भङ्ग गर्छ, उसको त्यो भङ्ग भयो के, भङ्ग हुने बित्तिकै त्यो पैसा चहल, पैसा भनेको चिज एउटा के हो भने तपाईँहरूलाई भन्दाखेरि होइन, महालक्ष्मी होइन बेस्या हो। पैसा भनेको नोट भनेको एउटा बेस्या हो।
पैसालाई हजुरले त्यसरी व्याख्या गर्नुहुन्छ।
तपाईँले खल्तीमा राखिरह्यो भने पनि तपाईँको मन कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ, अब तपाईँको विचार अलिक सलिड छ भनेदेखि त भजन कीर्तनतिर लाग्ला। अब तपाईँको विचार कीर्तन छैन, अन्त रेस्टुरेन्ट दिँदा ओ यहाँ के बियर खाने ल बवाल हुने, त्यही त्यसले त्यो चल्न खोज्छ अरे क्या, मलाई चलान मलाई चलान किन राखिरहेको भन्ने भयो।
हजुर हजुर हजुर,
त्यही बेलामा उसलाई यसको पैसा यति छ यति छ यति अरू अरू सामानहरू पनि छ, त्यहाँ सर्च गर्यो क्या उनीहरूले, त्यो बाहिरबाट सर्च गरेर भित्र कोही मान्छे होला उसको, त्यो ठ्याक्क हुने बित्तिकै उसलाई समात्यो, पैसा जति त हडप। त्यो कानुनले योसँग यति पैसा छ, यसको पैसा यहीँ घरमा छोड्दै यसलाई मात्रै लिएर हिँड, त्यो भन्न सक्नु पर्थ्यो नि त। पैसा किन समात्यो भने पैसा त भक्तजनले दिएको, हर भक्तजन उसको भक्त देखेन त्यहाँ कति छ, सो इच्छाले दिएको पैसा होइन।
स्वेच्छाले दिएको पैसा हो नि त, त्यो त दान भेटी हो।
यदि उसले 2 नम्बर गरे पैसा छाप्ने मिसिन भए पैसा सबै एकनासको हुनुपर्थ्यो होइन। उसले 2 नम्बर धन्दा गरे भए त्यहाँ ब्याङ्कको टाँचा लागे पैसाहरू छ। त्यस्तो चाहिँ नगरौँ। कानुन प्रशासनलाई पनि म तपाईँहरूलाई बिन्ती गर्छु, उहाँको कुनै दोष मलाई जस्तो लाग्दैन होइन।
राम बाहादुर बोम्जनको रिहाई चाहनुहुन्छ हजुर?
म चाहिँ रिहाई चाहन्छु, किनभने त्यस्ता तपाईँ यहाँ चाहिँ के भने हाम्रो सरकार वीरेन्द्र सरकार राम्रा थिए, मुसुका हाँस्दा हिरो जस्ता थिए होइन, विश्वका ठिटी पनि पट्टिने खालका थिए होइन। अब त्यस्तो जो राम्रो छ, जसले राम्रो गरिरहेछ यो देशमा, यो नेपाल भनेको सतीले सराप्या देश, त्यही भएर उहाँलाई चाहिँ एक्सन भएको हो। अब त्यो पैसा त अब बाघको मुखमा मृग परेको छ हेर भाइ होइन, पैसाको कुरा नगरौँ। अब बन्जनजीलाई चाहिँ छोड्दै हुन्छ त्यो बेकार त्यो पैसाहरू खास त्यो उसलाई चाहिँ रिहा गरेर अब बन्जनजी भाइलाई पनि भन्छु, आइन्दादेखि तपाईँको कोठामा र कुनै पनि तपस्वी कुनै पनि झाँक्रीले आफ्नो घरमा पैसा नराख्नु होला। यसै गरेर फेरि स्याल र बुवासो लागेर तपाईँलाई बुढीलाई बुवासोले त फेरि मुखबाट खाने होइन, घाँटीबाट खाने होइन, हात्तीको चाक पाल पारे जस्तो। तपाईँले एउटा सुन्नु भएको छ नि है कथा, हात्ती र स्यालको कथा।
हजुर हजुर,
ओ त्यो भित्र पानीले ढाडेपछि यो महादेव र उसको हो त्यस्तै क्या, त्यसरी चाहिँ लुस्ने देश हो यो। त्यस कारणले यहाँ कसैको तलबले कुनै पनि सरकारी नीति नियम कायम गरेको मान्छेले जागिर खाएको छ भनेदेखि ल श्री पशुपतिनाथ त्यसको तलबले त्यसलाई पुग्दै पुग्दैन। त्यस कारणले घुस खाने, लुस खाने, मान्छेको ड्याक हान्ने, मान्छेलाई अब कोब्रा मिसन गर्ने, यी कामहरू चाहिँ देशमा भइरहेछ। यो कमजोरिता के छ भने कानुनको छ। यदि त्यस्ता फरार अझै पनि त्यो निर्मला पन्तको फरारलाई त्यसलाई समात्नु पर्यो। मेरो सिद्धान्तमा जनता, आम जनता सुनिरहनुहोस् हो, यो क्वेसन हामीले गर्नु सक्नु पर्यो। एउटालाई चाहिँ तुरुन्त समाउने रे, अर्कोलाई चाहिँ नसमाउने। यो सिआइबीमा चाहिँ नाम टप छ हाम्रो नेपालको, फेरि विश्वमा दुबईमा म जाँदाखेरि तेरो नेपालको सिआइबी त खतरा छ नि भनेर भन्थ्यो क्या मलाई त्यहाँको पुलिसले। म कुरा गरेँ कि त्यहाँको पुलिससँग।
तर पनि निर्मला पन्तको हत्यारालाई समात्न नसक्ने,
अब समाउनु पनि कहाँ सकोस् त, बिटा खाइसकेपछि यत्रा समाउनु भने बिटैले गर्छ कि जे गर्नु पनि, यो संसारै बिटाले चल्या छ।
पैसाले मुख बन्द गरेकै हो त तिनीहरूको।
ल अहिले तपाईँ अहिले एकछिनलाई किन नराम्रो काम गरेर जानुहोस् त, तपाईँलाई अहिले तुरुन्तै खोजेर हालिदिइहाल्छ, हाल्छ कि हाल्दैन? अब तपाईँले बिचमै मैले यस्तो काण्ड गरेँ है, ल यतिबाटै कुरा मिलाउनुपर्छ भने तपाईँलाई ट्याक्क पल्टाइदिन्छ। कानुन भनेको पल्टिने, उल्टा कानुन, अमिताभ बच्चनको अन्धा कानुन, मधेसीको देशले चल्या नेपाल, अनि यो देश पनि मधेसी जस्तै भएको भए। ल मैले राम बन्जम चाहिँ उहाँ चाहिँ राम बाहादुर बोम्जन उहाँ चाहिँ निर्दोष ठहरिन्छ।
मेरो आँखा नजरमा।
राम बाहादुर बोम्जन पछाडिको अर्को भनेको चाहिँ हाम्रो के अरे अहिले प्रकाश भुजेल, उहाँलाई चाहिँ अब विभिन्न होइन अब के अरे चाहिँ नि कुराहरूले उहाँहरूलाई चाहिँ अब नराम्रो हो भन्ने कुराहरू पनि अहिले चलिरहेछ होइन। टार्गेट चाहिँ अब राम बाहादुर बोम्जन पछिको दोस्रो टार्गेट भनेको चाहिँ प्रकाश भुजेललाई गरे जस्तो कता कता सुने जस्तो लाग्छ, के लाग्छ हजुरको विचारमा?
अब मैले त भन्दैछु प्रकाश भुजेल भाइ गाँडसाँड छ भने मलाई पनि डोनेसन गरिहाल होइन। अब कुरा भने त्यस्तो हो होइन, अब हामीसँग त छँदो पनि छैन होइन। बरु 10-12 लाख रुपियाँ देऊ, म आफ्नो ब्याङ्कमा नाममा राख्छु, तिम्रो पैसा बच्छ, मागे बेला दिइदिउँला होइन। त्यस्तै छ होइन, तिम्रो राम्रो कामको लागि माग्यो भने दिइदिउँला, तिम्रो संस्था खोल्ने। अब तर पैसा चाहिँ नराख्नु, पैसा राखे कि तिम्रो पनि त्यही दशा लाग्छ। हेर अरू कुरा केही दशा लाग्दैन। मैले पहिला पनि उहाँलाई भनेको थिएँ, हेर भाइ है जनता खतरा छ नि, विचार गर्नु, फेरि यहाँ झाँक्री झाँक्री होला, फेरि आरोप लगाइदेला भने मलाई कसले सक्ने पनि भन्थे कि ऊ बेलामा। ठिकै छ, उहाँलाई पनि त्यो नहोस्, झाँक्री काममा उहाँको सक्सेस होस्, राम्रो होस्। हामीले नदेखिकन नगरिकन कसैलाई निन्दो चर्चो गर्नु हाम्रो पाप हो के। यो चाहिँ म चाहन्न के, किनभनेदेखि जसले राम्रो गरिरहेको छ उसको नामा छैन। अब भोलि पनि उसको पनि कुनै टार्गेटमा परेर ऊ पनि कमसल काहीँ केही अलिकति चाहिँ धागो छिर्ने, सियो छिर्ने, टुप्पा छिर्ने बित्तिकै धागो त लातै गइहाल्छ। त्यस कारणले टुप्पा छिर्ने काम चाहिँ उहाँले पनि नगर्नु, सचेत रहनु भनेको छु यो समयमा चाहिँ।
हजुर। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ धर्मको विषयलाई लिएर होइन यसरी अहिले चाहिँ विभिन्न किसिमको मैले देखिरहेको छु होइन, सुनिरहेको छु, हामी सबैले सुनिरहेको छौँ, हिन्दू धर्मले बुद्ध धर्मलाई विरोध गर्ने, बुद्ध धर्मले हिन्दूलाई गर्ने, त्यो एक किसिमको धार्मिक युद्ध होला जस्तो जस्तो कता कता हजुरलाई लाग्छ कि लाग्दैन त्यो कुरा?
हजुर। यो धार्मिक युद्ध त अब अवश्य हुनैपर्छ भाइ, मलाई नै चित्त बुझेको छैन। अब यहाँ कुरा गर्ने हो भने दलाई लामालाई चाइनाबाट लखडिदिएको अल्छी ग्याम भनेर के, सुन्नु न, यहाँ
यो राम बाहादुर बोम्जन पक्राउ पर्नुमा पनि धार्मिक युद्ध सुरु हुनुको।
सुन्नु न, यो जब उसलाई पनि लखट्यो, दलाई लामालाई पनि लखटेको हो तिब्बतबाट, किनभने यो अल्छी काम हो, यसले मान्छेलाई रुमालेर अब साइन्स कहिले बन्ने, यो कहिले हुने, सबैजना ध्यान गर्नु थाल्यो भने काम कसले गर्ने हो।
हजुर हजुर, तिब्बतबाट यो।
त्यो भएर चाइना त चलाक, अनि यसलाई किक आउट गरेर इन्डियाले सपोर्ट गरिरहेछ हो। यस्तै यिन न मलाई त काहीँ शङ्का लाग्छ, अब बुद्धिस्ट र यिनीहरूमा अलिक टक्कर परेको थियो क्या, न बुद्धिजमले चाहिँ उहाँलाई चाहिँ केही अब प्रेस गरेर पैसा चाहिँ खुवाइदिएर न उहाँलाई चाहिँ दबाब पो आएको हो कि, त्यताबाट पनि अलिकति सुलसुले शङ्काहरू जानुपर्छ कि हामी, किनभने एकतर्फ मात्रै गइँदैन, एकतर्फ मात्रै जाने कुरो भएन। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अब अरू धर्म जस्तै अब यहाँ हजारौँ धर्म मान्नुहुन्छ, हजारौँ निकाल्छन्, त्यही भएर म भन्छु श्री पशुपतिनाथबाट माथि जो जान खोज्छ, यो स्वयम्भूबाट जो जान माथि खोज्छ, म भगवान् बन्न खोज्छ, त्यसको दशा यस्तै हुन्छ। यो राइट कुरा त भगवान्ले दिएको थियो राम बन्जोमलाई, त गरी खा, राम्रोसँग गर। अब उसले म आफै गड, अब मलाई मान, अब सबै चाहिँ उसले बनाउन थाल्यो। उसले त के भन्नु नि, बुद्धिस्ट धर्म यस्तो हो, बुद्ध यस्तो हो, बुद्ध यस्तो हो, स्वच्छ राम्रो काम गर्नुपर्छ, नराम्रो काम छ भने उसले बुद्धको विषयमा बोल्न सक्नु पनि पर्थ्यो, बुद्धिज्महरूको विषयमा ऊ पनि छैन। तर के भने ऊ एउटा अब हुँदै हुँदै मान्छे त्यही त हो नि यार, जता गए पनि उही त हो नि, समुद्र खाल्टा डुबेपछि माछा भेट्छ, यो भेट्छ, लोभ लाग्न सुरु हुन्छ। अनि त्यही भएर उहाँको सबै रीतिरिवाज सब भस्म। त्यस कारणले उहाँलाई चाहिँ अब यो कुराहरू जति पनि छ यो सबै चाहिँ फेक जस्तो लाग्छ, तर प्रेस कुनैले प्रेस गरेर उसलाई खत्तम गरिदिनुला पनि जस्तो हुनसक्छ, इन्डियाको प्रेस पनि हुनसक्छ यो कुराहरूमा।
ए भनेपछि अनि राम बाहादुर बोम्जन जो हुनुहुन्छ नि हाम्रो मैत्री धर्मगुरु, उहाँलाई चाहिँ फलो गर्ने फलोवर्सहरू चाहिँ होइन राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर, धेरै छ, धेरै धेरै। हजुर
समग्रमा हजुरले उहाँको फलोवर्स जो हुनुहुन्छ होइन, उहाँलाई पछ्याउनु हुने, हाम्रो राम बाहादुर बमजनज्यूलाई चाहिँ पछ्याउनु हुने के अरे चाहिँ हाम्रो फलोवर्सहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर। अब फलर्सहरूलाई त म के भन्ने होइन, अब मलाई चाहिँ के भन्ने भने ऊ म यताबाट जाँदैछु, पारीबाट कुकुरले भुक्या छ, राम बन्जम हतकडी लाएर बसेको छ, अरू राम बन्जम यस्तो, राम बन्जम यस्तो होइन, त्यहाँको जे जे छ उठाउँदै टिप्दै हान्दै जो जो भेट्छ त्यो त्यसलाई जुनी गरेर हान्ने क्या, गुलेली लाने लाम कि लाम दिदिने जो जे बा मान्छे हार उर एकैचोटि जाने क्या, को अफिसको कानुन के कहाँमा जे पाइ त्यसले ड्याङ्क ड्याङ्क बजाउने, फर्किहाल्छ नि, सिद्धिहाल्छ नि। मेरो सोध्यान्त चाहिँ उहाँको अनुगाईहरूलाई चाहिँ यो गर्छु, अबको चाहिँ ज्यान धरा पाल्नुहोस्, तपाईँ एउटा तरबार बोकेर जानु, तपाईँले अब सधैँ शान्तिको भेग हो गर्नुभयो। यो नेपाल भनेको यस्तो अशान्ति हो। महादेव देख्नु भएन त्रिशूलले हानिदिने दिने होइन, अपाल हो। त्यस्तो हुनु पर्यो यो देश भनेको। हाम्रो देश भनेको नन्दी भनेको त्यसै मूर्ख हुन्छ, मूर्ख पारा दिनु पर्यो। उहाँले जति गर्नुभयो पहिला, अब ती पारा छोड्नुहोस् राम बञ्जनजी। अब तपाईँ पनि तरबार लिएर निक्लिनु बाहिर, दुई चारजनालाई खुँडा हानिदिनु, बास सिद्धियो नि के भएको छ र?
त्यस पछाडि त फेरि उहाँ साँच्चै अपराधी नै हुनुहुन्छ होला, किन भन्दाखेरि गुरुहरूले त यसरी हत्या हिंसा त गर्नु हुँदैन होला।
अपराधी त्यो देखाउटी अपराधी भयो नि त, गर्नु पर्यो नि। अब ज्यान मारे मुद्दा चाहिँ लाउन सक्ने, उसले अब त्यो गरेर हतकडी लाएर गइसक्यो। म जस्तो भए त्यहीँभित्र जो बस्थ्यो नि त्यसलाई नै मारिदिन्थेँ म त, कसम हो। ए मलाई ज्यान मार भन्नु होइन, मार्ने। अब सरकारको 20 वर्षको जेलको तोक हुन्छ, ज्यान मार्नेले चाहिँ 9 वर्ष हुन्छ, 9 वर्ष मलाई त्यसो डर भर केही लाग्दैन भाइ।
हजुरलाई डर लाग्दैन? डर लाग्दैन हजुरलाई?
मलाई किन लाग्दैन भने म त देश विदेश आएर ढ्याङ्ग हान्नु पर्यो नि त, त्यो हुनु पर्यो मेरो सिद्धान्त। राम बञ्जनजीले अब त्यसो गर्नुपर्छ, मेरो सिद्धान्त। I'm Aghor, अघोर विद्यामा मेरो त्यस्तो चल्छ।
भन्दै हजुरले राम बम्जन गुरुको चाहिँ निर्दोष हुनुहुन्छ भन्न चाहनुहुन्छ।
चाहिँ निर्दोष हुनुहुन्छ। हजुर।
ल, हामीलाई हेरिराख्नु भएको अहिले छानो मिडियालाई हेरिराख्नु भएको दर्शकबिनहरूलाई होइन हजुर के भन्न चाहनुहुन्छ? किनभने हाम्रो कार्यक्रम पनि अब अन्त्य गर्ने समय भएको छ, त्यस कारणले
दर्शक उहाँलाई अब उहाँको अनुगाई दर्शकबिनहरू, उहाँलाई हेर्ने फ्यान फ्लोर्सहरू, तपाईँहरू उहाँको सपोर्ट गर्नुहुन्छ, सबै राम्रो तपाईँहरूले चाहनुहुन्छ, सत्य गुरु तपाईँले चाहनु भएको कारणले आज सबैले उहाँको आवाज उठाइरहेको हो। त्यो आवाज मात्रै नभएर युद्धको क्रम सुरु गर्नु पर्यो, मेरो सिद्धान्त त्यो होइन। यदि केही चाहन्छ राम बञ्जनले, उहाँले आफ्नो धर्म खडा गर्न चाहनुहुन्छ भने युद्ध गर्नुपर्छ। शिवले आफ्नो धर्म खडा गर्न युद्ध गरे, महाभारत गरे कृष्णले, रामले रावणै मारेदिए होइन। हो, कुनैलाई नमारिकन कहिले पनि थम्बा खडा हुँदैन, खम्बा क्या।
ठिक छ। हाम्रो मिडिया हेरिराख्नु भएको दर्शकबिनलाई हजुरले के भन्न चाहनुहुन्छ?
अब हाम्रो छहारी मिडिया हेरिरहनुभएका दर्शकबिनहरूलाई, छहारी मिडिया होइन, छानो मिडियालाई म के भन्न चाहन्छु भने, अब हामीलाई हेरिरहनु भएको छ, तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नुहोला होइन।
छानो छानो
र मेरो त तथ्य तथ्य आउँछ, हेर्नुहोस्, तथ्य र सत्य मात्रै हुन्छ। त्यस कारणले हरेक कुराहरू हामीले गर्दाखेरि विचार चाहिँ गर्नुपर्छ। युद्धको देश हो यो, एकचोटि नहानिकन मान्छे ठिक ठाउँमा आउँदैन, यो कुरा चाहिँ जान्नुपर्छ। धर्म मात्रै गरेर हुँदैन, धर्म सर्म डाँडामा चामन हाल्ने भाँडा हो मेरो पारा चाहिँ फेरि त्यस्तो हो नि, फेरि लाइफ ड्यामेज हान्ने हो। जय शम्भो।
जय शम्भु। ल ल ल दर्शकबिन, आज अगोरी बाबासँग कुरा गर्ने क्रममा अहिले साँझ पनि परिसकेको छ र हामीलाई हेरिराख्नु हुने हाम्रो छानो मिडियालाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकबिनलाई म उद्घोषक सञ्चालक तेन्जिङ शेर्पाको तर्फबाट तपाईँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्दछु।
हस्।
र अहिले देश विदेशमा यस्तो विभिन्न किसिमको घटनाहरू घटिरहेको छ, यसलाई चाहिँ अब हामी सबैजनाले राम्रो होस् भन्ने चाहिँ नि के अरे सोचौँ होइन, राम्रो होस् भन्ने सोचौँ भन्दै यो भिडियोलाई अन्त गर्न चाहन्छु।